अहिले नेपालको अवस्था हामीले जसरी जेनजी प्रोटेस्टपछि त्यो एक खालको आन्दोलन थियो, उभार थियो होइन, त्यसले व्यापक परिवर्तन गराएर परिवर्तन हुने भनेकै यस्तै आन्दोलनहरूबाट हो होइन। साधारणतया लोकतन्त्रबाट चुनिएर आएका मानिसहरूले मात्रै परिवर्तन गर्छन् र त्यो मात्रै परिवर्तनको सम्भाग हो भन्नु चाहिँ मूर्खता हो भन्ने दृष्टान्त यसले पनि प्रमाणित गर्छ। किनकि विश्वमा भएका क्रान्तिहरू त्यो कुनै पनि भोटिङ सिस्टमबाट आइरहेको छैन, कहिले पनि त्यो हुँदैन। त्यसले उथलपुथल ल्याउँछ, भयावह ल्याउँछ। र अबको स्थितिमा नेपाल कसरी सङ्घलेर अगाडि बढ्ने र यो जुन सरकार गठन भएको छ यसले कसरी जेनजीहरूको माग सम्बोधन गर्छ भन्ने कुरामा हामीले भर्खरै ध्यान दिँदै गर्दाखेरि के देखिन्छ भने यो सरकार चाहिँ चुनाव मात्रै गर्ने फगत भन्ने किसिमबाट आइरहेको छ। र एकतर्फी दबाब के छ भन्दाखेरि जो त्यतिखेरका तत्कालीन शासक थिए, प्रधानमन्त्री, गृहमन्त्रीहरू, उनीहरूको विरुद्धमा किटानी जाहेरीसहित उनीहरूलाई पक्राउ पुर्जी जारी गरिएको या नगरिएको सम्बन्धमा सरकारले आलटाल गरिरहेको र अर्कोतर्फ भने फेरि जेनजी युवाहरूलाई नै, जसको कुनै खालको नेतृत्व छैन तर अहिले नेतृत्व लिन आइरहेका युवाहरूलाई, जस्तो बालेन हुनसक्छ या सुदन गुरुङ भन्ने मानिस हुनसक्छ, उनीहरूलाई चाहिँ फेरि अर्को खेमा जो सत्ताको रसमा बसिरहेको थियो तिनीहरूलाई त छाँगाबाट खसे जस्तो, निन्द्राबाट बिउजे जस्तो भएको छ नि त होइन। उथलपुथलले गर्दाखेरि सत्ता छोडेर भागेर हिँड्नु परेको अवस्था र तिनीहरूले पनि फेरि उनीहरू विरुद्ध जाहेरी दिने यो खालको घम्साघम्सी र नेपालमा यो खालको परिवर्तन 65-63 पछि होइन हामीले देख्न सक्छौँ मुलुक कुनै पनि स्थिर गतिमा अघि बढ्न सकेको छैन होइन। संविधान जारी गरे तापनि गणतन्त्रहरू या धेरै परिवर्तनहरू ल्याए पनि जनतालाई देखिने गरी कुनै किसिमको लाभ भएको छैन, जनता प्रताडित हुनु परेको छ। जुनसुकै सरकारी सेवादेखि लिएर विदेश जानुपर्ने बाध्यता अब त त्यो फेसन पनि भइसक्यो होइन, विदेश जान पाउनै पर्छ भन्ने मानसिकता भइसक्यो होइन। त्यो खालको परिवर्तन त हामीले देखिसकेका छौँ। तर विदेशको लोभ रहर होइन, बाध्यता हो। यसरी बुझ्दाखेरि हामीले अहिले विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। यो सरकार चाहिँ आइएनजिओहरू मार्फत चलिरहेको छ, विभिन्न देशका राजदूतहरूले यो सरकारलाई दबाब दिइरहेका छन्, राति राति भेटिरहेका छन् भन्ने विभिन्न समाचारहरू आइरहेको छ। र यसरी हेर्दाखेरि अब आन्दोलन त्यो अर्ग्यानिक रूपमा उठ्छ, तर त्यो आन्दोलनलाई विभिन्न तरिकाले हाइज्याक गर्ने परम्परा धेरै देशमा देखिरहेको छ। हामीले इतिहासमा हेर्न सक्छौँ, अमेरिका, युरोप लगायतका देशहरूले विश्वका कति राष्ट्रहरूमा गएर विध्वंस मचाइरहेका छन्। त्यहाँको जात जातिमा जुन खालको मेलमिलाप हुन्छ त्यसलाई भड्काउनेदेखि लिएर त्यहाँको धर्म संस्कृतिमाथि धावा बोल्नेदेखि लिएर जनतालाई अलग टुटफुट गर्ने कुराहरूमा उनीहरू अग्रसर छन्। र हामीले सुडानको स्थिति देखिरहेको छौँ, अफगानिस्तानमा पनि त्यही खालको स्थिति थियो होइन। इराक, लिबिया, सिरियाहरूको इक्जाम्पल हामीले धेरै देखिसकेका छौँ। भनेपछि उनीहरू जुनसुकै हदसम्म जान्छ र त्यो किन नेपाल उनीहरूको लागि महत्त्वपूर्ण कडी बन्यो भन्दाखेरि चाइना चाहिँ अबको सुपर पावर बन्ने दौडमा छ र इन्डिया, चाइना पनि र रसिया, यिनीहरू चाहिँ अस्तिको जुन चिनमा एउटा ठुलो सम्मेलन भयो त्यो सम्मेलनमा उनीहरूको गठजोड र यहाँबाट हाम्रो प्रधानमन्त्री केपी ओली पनि त्यहाँ गएर एक किसिमले त्यो सराहना गरेको स्थितिले गर्दाखेरि यहाँ चाहिँ अब उनीहरूको लागि खेल्ने ठाउँ भएन कि भन्ने हिसाबले जेनजी आन्दोलन जुन सकारात्मक तरिकाले उठिरहेको थियो, व्यथिति, विकृति, भ्रष्टाचार विरुद्धमा उठिरहेको थियो होइन, त्यसले गर्दाखेरि सरकारले सामाजिक सञ्जाल पनि प्रतिबन्ध लागेको थियो। त्यो सबै कुराहरूलाई हामीले हेर्दाखेरि त्यो भारत पनि हुनसक्छ त्यसमा संलग्न। कतिपयले भन्छन् भारतको संलग्नता छैन यसमा, भारतले थाहै पाएन भन्ने कुराहरू पनि गर्छन्। तर अमेरिकाले यहाँ धेरै पहिलेदेखि आइएनजिओ मार्फत होइन उनीहरूले धेरै नै खर्च गर्दै आइरहेका छन् र विभिन्न पात्रहरूलाई खडा गर्ने, इभन राजनैतिक पार्टीका मानिसहरूलाई पनि उनीहरूले एक किसिमले कब्जामा राखेर यो खालको परिवर्तन ल्याए, राज संस्थालाई चुनौती दिएर हटाएर उनीहरूले गणतन्त्र ल्याउन सफल भए। यो सर्वविदितै छ। त्यही भएर अब हामीले अहिलेको विश्व परिस्थितिमा कुनै पनि देश अलग रहेर एक्लै आफूले निर्णय गर्ने, सार्वभौमिकता उपयोग गर्ने भन्ने कुरा चाहिँ अब त्यो असम्भव प्राय देखिन्छ। सीमित अमेरिका, चाइना, रसिया, केही हदसम्म इरान, उनीहरूले चाहिँ आफ्नो सार्वभौमिकता आफ्नै तरिकाले नर्थ कोरिया भन्न सक्छौँ उपयोग गर्दै आइरहेको देखिन्छ। अन्य राष्ट्रहरूमा त खिचातानी हुन्छ, विभिन्न फ्याक्सनहरू हुन्छ, पोलिटिकल पार्टीहरू हुन्छ, उनीहरूलाई प्रभावमा पार्ने कुराहरू त हामीलाई थाहा छँदैछ। र यो किसिमको भडास चाहिँ अब के नेपाल चाहिँ इराक, अफगानिस्तान, सिरिया जस्तो द्वन्द्वमा फस्ने त होइन, जाति जातिबीच द्वन्द्वहरू उठाउने त होइन, किनकि पोलिटिकल पार्टीहरू पनि असन्तुष्ट छन्, उनीहरूको सत्ता हातबाट गएको छ।
र अबको भविष्यको चुनावले पनि उनीहरूको राम्रो स्थिति नदेखाउने त्यतिकै सम्भावना छ भने उनीहरू पनि त एउटा शक्ति हो नि त नेपालको त, यत्रो वर्षसम्म त राज गरेका छन्। उनीहरूले पैसा, पावर, प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर सबै कुरामा उनीहरूको पकड त अहिले पनि छ भनेपछि, र उनीहरूमा लाखौँ कार्यकर्ताहरूको एउटा शक्ति पनि छ। त्यसले गर्दाखेरि उनीहरू एकतिर मुठभेडमा जाने सम्भावना, अर्कोतिर जेनजीका युवाहरूको नाममा उठेका विभिन्न शक्ति समूह र वास्तविक जेनजीहरू पछाडि पार्दै गइएका, उनीहरूलाई कुनै पनि भाग सम्मेलनमा खासै महत्त्व नदिने र जेन्युन मागबाट पछाडि हट्दै जाने कुराहरूको विडम्बनापूर्ण स्थिति र यहाँ धार्मिक जातीय जुन सहिष्णुता थियो त्यसलाई अङ्गभङ्ग हुने गरी विभिन्न किसिमका समाचारहरू हैन, हाम्रो सोसल मिडियाको म्यानिपुलेसन पनि हामीले व्यापक रूपमा देख्न सक्छौँ। घरि कुन समाचार बनेको छ, घरि के बनेको छ र जनतालाई डिस्ट्र्याक्ट गर्ने र मेन मुद्दाबाट हटाउने र यस्तै जातीय, धार्मिक र धेरै हदसम्म वर्गीय कुराहरू पनि ल्याएर देशलाई कमजोर पार्ने र त्यो कमजोरको कडीमा खेलेर यदि यहाँ गृहयुद्ध भयो अथवा जातीय द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो भने चाहिँ अमेरिकी युरोपका सेनाहरू यहाँ तैनात गर्ने, शान्ति सेनाको नाममा, शान्ति अमन चैन काम गर्ने नाममा। तर त्यसको रणनीति भनेको नेपाल होइन क्या। नेपाल जस्तो देश उनीहरूको लागि त्यति इम्पोर्टेन्सै राख्दैन। तर यो किन इम्पोर्टेन्ट भयो भन्दा यो दुईटा ठुला छिमेकी देशहरू बिचमा रहेको छ, इन्डिया र चाइना। चाइना त अबको विश्व शक्तिमा उदीयमान राष्ट्र हो। अमेरिकाको जुन तरिकाले डिक्लाइन भइरहेको छ, पतन सुरु भइसकेको छ, त्यसलाई काउन्टर दिनको लागि अमेरिकाले बम बारुद गरेर चाइनासँग भिड्न पनि सक्दैन, इभन रसियासँग पनि भिड्ने चेष्टा गरिरहेको छैन। तर उसले प्रक्सीहरू युज गरेर हैन, रसियामा युक्रेनलाई युज गरेर रसियालाई कमजोर बनाउने, अब यहाँनिर नेपाललाई युज गरेर चाइनालाई कसरी कमजोर बनाउने भन्ने कुराहरू होला। यहाँ तिब्बत हाम्रो नजिकैको एउटा चिनको स्वशासित क्षेत्र छ, त्यसलाई कसरी उनीहरूले हात पार्ने ताकि कुनै किसिमको धेरै ठुलो गोला बारुद बमबारी नगरिकन चाइनालाई भित्रैबाट त्यहाँको जनताको असन्तुष्टि, त्यहाँको जातीय साम्प्रदायिक मेलमिलापलाई भड्काउने गरी त्यो खेल खेल्न पायो भने त अमेरिकाको लागि त त्यो सपना साकार भयो जस्तो हुन्छ, चाइना कमजोर हुन्छ र चाइना होइन पहिलेको सोभियत युनियनको विघटन भए जस्तै अमेरिका र सोभियत युनियन लडाइँ त गरेनन् कहिले पनि, तर विचारधाराको आधारमा, टेक्नोलोजीको आधारमा, ग्लोबलाइजेसन, क्यापिटलिजमको आधारमा अमेरिका सर्वेसर्वा भयो र कम्युनिस्ट तानाशाही तन्त्र सोभियत युनियन विघटन हुन पुग्यो। त्यत्रो ठुलो पावर हुँदाहुँदै पनि भनेपछि कुनै एउटा बन्दुकबाट गोली फायर नगरिकन त्यो सम्भव छ भन्ने उनीहरूले देखिसकेका छन् र त्यो कुरालाई नेपालमा बसेर गिजोल्ने खेल्ने कुराहरू उनीहरूले गर्न सक्छन् भन्ने कुराहरू यो एउटा थप उनीहरूको एजेन्डा हो, चेष्टा हो। किनकि चाइनालाई त उनीहरूले चारैतर्फबाट घेरिसकेका छन्। जापानमा अमेरिकी सेना छ, दक्षिण कोरियामा अमेरिकी सेना छ, फिलिपिन्समा 4-5 वटा अमेरिकी बेस खडा गरिसके। साउथ चाइना सीमा चाइनाले धेरै भूभाग हाम्रो हो, त्यहाँ उनीहरूले मानव निर्मित आइल्यान्डहरू पनि बनाइरहेको छन् र त्यताबाट एक किसिमले उनीहरूलाई जिस्काउने, चाइनालाई जिस्काउने र यताबाट पनि नेपाल जस्तो देशहरूबाट पनि जिस्काउने र मौका परेको खण्डमा युद्ध नहोला त हामीले भन्न सकिँदैन नि त, किनकि first world war, second world war, अन्य गल्फ वारहरू हामीले देखिरहेका छौँ, इतिहासमा पढिरहेको छौँ र त्यो किसिमले नेपाललाई उनीहरूले एउटा बेस बनाउन चाहने होइन, एमसिसी जस्तो कार्यक्रमहरू मार्फत। र हामीले यो कुरा के बुझ्नुपर्छ भने आइएनजिओहरू नेपालको गरिबी हटाउनको लागि, नेपाललाई अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा लानको लागि भनेर देखाउने रूपमा उनीहरूले त्यो कुराहरू प्रयोग गर्छन्। तर कति वर्ष भयो होइन, 20औँ 30औँ वर्ष भयो होला ती आइएनजिओहरू आएका, हाम्रो केही सकारात्मक कामहरू पनि भयो होला, तर त्यो मेन पैसा चाहिँ उनीहरूको यस्तै कुराहरूमा जान्छ होइन। कुन जातिलाई उचालिदिन्छ उनीहरूले पैसा खर्च गरेर। यही जेनजीको आन्दोलनमा पनि धेरै घुसपैठहरू भयो भन्ने गरिन्छ। सरकारी भाष्य र ग्राउन्डको रियालिटी कति तालमेल राख्छ, अथवा सार्प सुटरहरूको युज गरेर पनि विद्यार्थीहरूलाई मारियो भन्ने कुराहरू गरिन्छ। प्रहरीले पनि ताकी ताकी गोली हान्न लगाइयो भन्ने कुराहरू गरिन्छ। जुन प्रधानमन्त्री गृहमन्त्री बेखबर छन् भन्ने कुराहरू उनीहरूले अहिले खोल्दै गइरहेका छन्। त्यसले पनि यहाँ शङ्का उपशङ्का धेरै कुराहरू देखिँदैछ। र अहिलेको चाहिँ आइएनजिओले चलाएको गभर्मेन्ट होइन, कुनै न कुनै आइएनजीओमा अहिले रहेका मन्त्रीहरू चाहिँ आबद्ध छन् या भनौँ त्योबाट प्रभावित छन्। अहिले सत्ताको बागडोर उनीहरूलाई आएको छ र उनीहरूले त्यो दबाब थेग्न सक्ने स्थितिमा छैन। अमेरिकी, युरोपियन दूतावासहरूबाट सोझै बालुवाटारमा गएर प्रधानमन्त्रीलाई ब्रिफिङ गरिन्छ या यसो गरौँ उसो गरौँ गरौँ भनेर मध्यराति भनिन्छ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। त्यसैले गर्दाखेरि पनि यो स्थिति भयो भने, यदि भयावह स्थिति हुने भयो भने त हामीले त्यसको लागि त तयारी गर्नुपर्ने होला। त्यसैले दलको लोकतन्त्रले मात्रै देश बाँच्दैन है, विकास हुँदैन है भन्ने कुरा प्रष्टै देखिसक्यो क्या। अब हामीले त्यतातिर गएर लोकतन्त्र हामीलाई चाहिरहन्छ या देश नरहे पनि लोकतन्त्र हामीलाई चाहियो भन्ने कुराहरू गऱ्यौँ भने हामी असफल हुन्छौँ, असफल राष्ट्र हुन्छौँ। मारधाड, किचलो, विदेशी हस्तक्षेप हामीले सहर्ष स्वीकार गर्नुपर्छ। अहिलेसम्म हामी कसैको उपनिवेश छैनौँ भन्ने गरिन्छ, तर नेताहरूको चालचलन हेर्दाखेरि उनीहरू तिनीहरूबाट परिचालित छन् जस्तो पनि लाग्छ र त्यो धेरै घटनाक्रमले त देखाउँछ पनि हामी सार्वभौम छैनौँ। र अब त अझ भयावह स्थिति आयो भने त अझै हामीले उनीहरूको बुट मुनि हामीले थेचिएर बस्नुपर्ने हुन्छ। त्यो विडम्बना नहोस् भन्नको लागि हाम्रो अहिले नेपाललाई एकीकरणदेखि लिएर नेपाल राष्ट्र भन्ने कुराहरू विश्वमा चिनाउने हैन एउटा राज संस्था थियो। हामीले राजा महेन्द्र, हामीले पृथ्वीनारायण शाह, राजा महेन्द्रको धेरै इतिहासहरू पढेका छौँ र उनीहरूले कसरी नेपाललाई बनाए, जोगाएर यहाँको स्थितिसम्म ल्याउन सफल भयो भन्ने कुराहरू हामीले देखेका छौँ। र उनीहरूकै अंशको रूपमा अहिले राजा ज्ञानेन्द्र छन्, जो सत्ता शासनबाट अलग रहेर यो कुराहरू निहालिरहेका छन्। र के त्यो संस्थाले हामी नेपालीलाई एकजुट गराउन सक्छ त? किनकि राजनैतिक पार्टी, लोकतन्त्र, गणतन्त्रले त हामीलाई त टुटफुट, विभाजन, गरिबी होइन, देखावटी रूपमा चाहिँ संविधान राम्रो छ भन्ने तर कार्यान्वयनमा एकदम फितलो हुने, व्यथिति, भ्रष्टाचार, अनियमितता, जुनसुकै संस्थानहरूमा गए पनि, कर्म कार्यालयहरूमा गए पनि जनताले शास्ति पाइरहनु पर्ने स्थितिले त यसको राम्रो उठान भएको देखिँदैन नि त। त्यसले अब यो कुराहरूलाई ट्र्याकमा ल्याउन र विदेशी हस्तक्षेपलाई परास्त गर्नको लागि एउटै मात्रै हामीसँग हतियार छ, त्यो भनेको राज संस्था। किनकि अमेरिकाको शत्रु हुनु भनेको त खतरनाकै हो र अमेरिकाको मित्र हुनु भनेको झन् त्योभन्दा बढी खतरनाक हो भन्ने कुरा हामीले धेरै देखिसकेका छौँ। युक्रेनको हालत अहिले हामीले देखिसकेका छौँ। अमेरिकाको कुनै पनि रूपमा परम शत्रु र परम मित्र हुँदैनन् क्या। यो वर्ल्ड पोलिटिक्स हो, उनीहरूले आफआफ्नो किस्सा हेरिरहेका हुन्छन्, आफ्नो बचाउ अस्तित्व जोगाउने ध्यानमा उनीहरू हुन्छन्। किनकि यो खालको सर्वेसर्वा उनीहरूले विश्वमा लाद्न पाइरहेको थियो, आफ्नो पैसा, टेक्नोलोजी, कल्चर सबै विश्वमा उनीहरूले छरेको हो नि त। त्यो कुराबाट उनीहरूले अब मल्टिपोलर वर्ल्डमा गइसकेपछि होइन, उनीहरू मात्रै पावर सर्वेसर्वा नभइसकेपछिको अवस्थामा त्यो गर्न सक्दैनन्। त्यही भएर चाइना, रसियालाई उनीहरूले विभाजित गर्नु पर्ला, कमजोर बनाउनु पर्ला। त्यो कुरा इन्डियामा पनि लागु हुन्छ, किनकि इन्डियासँग पनि अमेरिकाको खासै राम्रो अहिले सम्बन्ध देखिँदैन, ट्यारिफ वार चलिरहेको छ। त्यसले गर्दाखेरि पनि अमेरिकनहरू चाहिँ विशेष गरी नेपाललाई एउटा अखाडा बनाउन चाहन्छन्, त्यो हामीले प्रश्न देख्छौँ। र त्यो खालको परिस्थितिबाट हामीलाई जोगाउने भनेको, हामी एक हुन सक्ने स्थिति भनेको राज संस्थाले मात्रै हामीलाई त्यो दिन्छ। अन्यथा हामीले इराकको हालत, सिरिया, लिबियाको हालत देखिसकेका छौँ। अफगानिस्तानमा के भयो, दसौँ लाख मानिसहरू त्यहाँ मारिए र आज ती देशहरू तन्नम स्थितिमा अगाडि बढिरहेका छन्। कहाँ के हुन्छ तिनीहरूलाई थाहा हुँदैन, कहिले बम पड्किरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, जातीय द्वन्द्व चलिरहेको हुन्छ, शान्ति, अमन, चैन, विकासको कुराहरू त परै जाओस्। र त्यो एउटा बलियो मियोमा, राज संस्थाको मियोमा यो देशलाई फेरि हामीले लगिएन भने हामीले पुर्खाको नासोलाई गद्दारी गरेको हुन्छ। हामीले विदेशीको गुलाम बनेर उनीहरूको बुट मुनि बाँच्नुपर्ने मात्रै होइन, भविष्यमा आउने नयाँ पुस्तालाई पनि हामीले धेरै नै अपराध गरेको हुन्छौँ र उनीहरूले हामीलाई धिक्कार्नेछ। यो कुराबाट हामीले विचार विमर्श गर्न सकेनौँ भने अवश्य पनि नेपाल भन्ने देश थियो रे भन्ने मात्रै हुन्छ। हामी संसारकै सबैभन्दा पुरानो देश र आज हाम्रै अकर्मण्यताको कारणले गर्दाखेरि यिनै राजनैतिक पार्टीका मानिसहरूको श्रीपेच बिनाको राजा बन्ने लहरले, रहरले देशको परिवर्तनहरूलाई आत्मसात गर्न नसकेको स्थितिले, विदेशबाट परिचालित एजेन्डाहरूले राष्ट्र कमजोर भयो र यो अत्यन्तै कमजोर स्थितिमा छ।
के पकाउँदैछन्, के पाकिरहेको छ भन्ने कुराहरू हामीले बिस्तारै खोतल्दै जानेछौँ, देख्दै गइरहेको छौँ र हामीलाई त्यो बाटोतिर अग्रसर गराइरहेको त छैनन् भन्ने कुरामा हामी जहिले पनि सजग रहनुपर्छ।